कार्यक्रम जस्ताको तस्तैमा स्वागत छ। म टिका सुवेदी। यो कार्यक्रम जनता पत्र अनलाइन टेलिभिजनबाट प्रसारण गर्दैछौँ। हामी राजनीतिका कुरा गर्छौँ, हामी सामाजिक, सांस्कृतिक र आर्थिकका कुरा गर्छौँ, अझ त्योभन्दा माथि हामी सकारात्मक परिवर्तनका कुरा गर्छौँ। सोही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा सञ्चार क्षेत्रका एउटा सुपरिचित नाम विजय मिश्र। उहाँसँग हामी अलिकति पत्रकारिताका कुरा गर्छौँ, अलिकति राजनीतिका कुरा गर्छौँ। नमस्कार, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ लामो समयदेखि सञ्चार क्षेत्रमा काम गर्नुभयो, नेपालको मिडियालाई बुझ्नु भएको छ। पछिल्लो समय यो सञ्चार क्षेत्र भनौँ अथवा यो सामाजिक सञ्जाल एकदम विकृति भइरहेको छ नि, तपाईँलाई के लाग्छ?
यो न्यू मिडियाको कन्सेप्टमा आइसकेपछि हामी के भन्छौँ, पहिले पहिले प्रत्येक प्रहरी नेपाली हो, प्रत्येक नेपाली प्रहरी हो भने जस्तै प्रत्येक नागरिक पत्रकार हुन्, प्रत्येक पत्रकार नागरिक हुन् भन्ने कन्सेप्टमा गइसक्यो।
हजुर। हजुर।
तपाईँले थाहा पाउनु भएको होला, बिन लादेनको जुन हत्या भयो, सबैभन्दा पहिले त्यो फेसबुकमा, सोसियल मिडियामा आयो, त्यसपछि पत्रकारले थाहा पाए।
हजुर।
भनेपछि आजकल के छ भनेदेखि सोसियल मिडियाका विभिन्न माध्यमहरू छन्, तपाईँलाई त्यो सबैको नाउँ भनिराख्नु यहाँ आवश्यक छैन।
हजुर।
सोसियल मिडिया भने सबै दर्शकहरूले बुझ्नुहुन्छ। कतिपय घटनाहरू सोसियल मिडियामा आइसकेका हुन्छन् अनि बल्ल पत्रकारहरूको कान तात्छ र पत्रकारहरू सोसियल मिडियामा आएको कुरा भेरिफाई गर्छन्, तर फेरि त्यत्तिकै हाल्दैनन्। केही पत्रकारहरू कप पत्रकार भने सिकारु पत्रकारहरूले चाहिँ ओहो के के नै पायो भनेर ब्रेक गरेको बहानामा हालिदिन्छन्।
हजुर। हजुर।
तर अलिकति सिनियर पत्रकारहरू जसले इन्भेस्टिगेटिभ रिपोर्टिङ बुझेको छ, उसले अनुसन्धान गर्नुपर्छ भन्ने बुझेको छ, अथवा विशेष गरेर एबिसी भन्ने पनि बुझेको छ, एकुरेसी ब्यालेन्स चाहिँ मिलाउनुपर्छ भन्ने बुझेको छ, त्यस्ता व्यक्तिहरूले के गर्छ भने पत्रकार आचार संहिता बुझ्नेहरूले चाहिँ त्यसलाई पहिलो इन्फर्मेसन, फर्स्ट इन्फर्मेसन, हामी दुईवटा इन्फर्मेसन के भन्छ भने स्रोतहरू दुई किसिमको पनि हुन्छ भन्छ, एउटा औपचारिक एउटा अनौपचारिक।
हजुर।
औपचारिक चाहिँ त्यहीँ कोट गरिन्छ समाचारमै, अनौपचारिक चाहिँ त्यसको काँधमा चढेर औपचारिक खोजिन्छ। जस्तै अनौपचारिक कसैले बाटोमा हिँड्दा हिँड्दै कसैले केही भन्छ, ए तपाईँ यस्तो भएको रहेछ नि त त्यो फलाना ठाउँमा भन्यो भने तपाईँ ए त्यसको काँध चढेर अब त्यो दुर्घटना भएको छ भने ट्राफिकले सोध्नुहुन्छ, हस्पिटलमा मृत्यु छ भने डाक्टरनिर जानुहुन्छ, होइन?
हजुर। हजुर।
त्यसो गरेपछि तर प्रारम्भिक जानकारी दिने मामलामा अहिले सोसियल मिडिया सबैभन्दा अगाडि छ। त्यसैले यसलाई
सोसल मिडिया अघि अघि, पत्रकार पछि पछि भएको अवस्था छ।
पछि पछि भएको अवस्था छ। त्यसै तर के छ भने तपाईँले हेर्नु भने नेपालको ठुल्ठुला पत्रिकाको कुरा गर्नुभयो भने चाहे त्यो कान्तिपुर पब्लिकेसन होस्, चाहे त्यो एपी वानको होस् अथवा अरू नयाँ पत्रिका, सबैले सोसियल मिडिया पनि खोल्न पर्ने बाध्यता छ। उनीहरू आफ्नो न्युजहरूलाई सोसियल मिडिया पनि हालिरहेका हुन्छन्।
हजुर।
अब डेडलाइन, किनभने अस्ति धर्मेन्द्र झाले राससमा कुरा गर्नुभयो, 24 घन्टा अहिले राससले दिइरहेछ नि, अब डेडलाइन भन्ने पत्रकारितामा रहेन भन्ने घोषणा गर्नुभयो त्यहाँनिर, म पनि त्यो कार्यक्रममा थिएँ।
हजुर।
त्यसले गर्दा छिनछिनमा 24 घन्टा पत्रकारहरू सक्रिय हुनुपर्ने, यदि कम्पिटिसनमा जानुपर्ने छ भने मिडिया हाउसहरू सक्रिय भएर त्यो सोसियल मिडियाभन्दा अगाडि कसरी ल्याउन सकिन्छ र बरु आफ्नो सोसियल मिडियामा चाहिँ आफ्नो मूल मिडियामा हालेर त्यसलाई सोसियल मिडियामा हाल्ने काम गर्न पायो भने त्यसले चाहिँ के हुन्छ भने तपाईँलाई एउटा अहिलेको समस्या के छ भने विज्ञापन कम पाइरहेछन् मिडियाले, तर सोसियल मिडियामा राखेपछि त्यहाँबाट जुन युट्युबले अथवा फेसबुकले जुन पैसा दिन्छ नि, त्यसबाट पनि सोसियल के अरे मिडिया हाउसहरू धानिरहेको अवस्थाहरू पनि छ।
हजुर। हजुर।
फेरि त्यो सानोतिनो तपाईँले हेर्नुभयो भने त्यो सबै हेर्दा के भने आर्थिक दृष्टिकोणले हेर्नुभयो भने सोसियल मिडियामा सामग्रीहरू राखेर मिडिया हाउसहरूले राम्रो काम गरिरहेको छन्। किनभनेदेखि एउटा पत्रिका किन्न पसलमा जानुभन्दा मोबाइलमा टक्क हेर्न पायो भने छिटो हुने भयो नि त। घर घरमा बिहान उठ्ने बित्तिकै हामी के गर्छौँ भने मोबाइल हेर्छौँ। अहिले सबैको हातमा मोबाइल छ, तपाईँले हेर्नुभयो भने हात हातमा मोबाइल भनेर सरकारको कन्सेप्टै छ। अनि त्यो भइसकेपछि मोबाइलभित्र त के हुन्छ त?
हजुर।
मोबाइलभित्र त सोसियल मिडिया मार्फत आउने न्युजहरू समाचारहरू हुन्छ। तर अब त्यसभित्र तपाईँले भने जस्तो के भने सोसियल मिडियालाई सही रूपमा सदुपयोग गर्न सकियो भने आदर्शवादी भएर मानवताको दृष्टिकोण हेरेर अथवा त्यसले सूचना दिन्छ, सूचना शक्ति हो भन्ने कुरा।
हजुर।
जस्तो म के भन्छु भनेदेखि यो तपाईँ अहिले हामी यहाँनिर सिन्धुपाल्चोक जिल्लामा छौँ।
हजुर।
सिन्धुपाल्चोक जिल्लाको वरपर जिल्लाभरिमा अरबौँ रुपियाँको सूचनाहरू छरपष्ट छरिएर बसेको छ।
हजुर।
त्यसलाई टिपेर हामीले सोसियल मिडियामा हाल्यौँ भने त्यसबाट अरबौँ कमाउँछौँ हामीहरूले।
हजुर।
अहिले विश्वका सबभन्दा धनी मान्छेहरू को छन् भन्ने हेर्नुभयो भने त्यही सोसियल मिडियाको सञ्चालन गर्ने दृष्टिकोणले उनीहरू पनि धनी छन्।
तर यो पछिल्लो समय किन विकृति विसङ्गतितिर गइरहेको छ सोसल मिडिया?
हो, हाम्रो नियमन गर्ने निकाय कमजोर भयो।
कमजोर भयो।
हेर्नुहोस् तपाईँ नेपालको बनाउ के अरे सिस्टम पहिलेसम्म कुनै कुरा लागू गर्न दिनुभन्दा पहिले त्यसको रणनीति बनाएर, पोलिसी बनाएर, त्यसको कानुन बनाएर अनि बल्ल लागू गर्न दिनुपर्ने, ल्याउन दिनुपर्ने।
यसलाई बलियो बनाउन के गर्नुपर्छ सर?
यहाँ त के छ, टिकटक बन्द गर्यो, हावाको भरमा बन्द गरिदियो।
हजुर।
हेर्नुहोस् सुरुमा ल्याउने बेलामै त्यो उनीहरूले यो नियम बनाउनु पऱ्यो नि त, पोलिसी बनाउनु पऱ्यो, मतलब छैन। आयो जब विकृतहरू हुन थाल्छ अनि बल्ल सरकार अब के गर्नु पर्ने रहेछ भन्ने हुन्छ। सरकारलाई त दिन टिकाउनु मात्रै मतलब छ क्या।
हो, एकदम एकदम।
सरकारलाई जहाँ कमिसन आउँछ सरकार चनाखो हुन्छ अनि त्यस्तो ठाउँ मात्रै काम गर्छ।
हजुर।
तर जहाँ कमिसन आउँदैन त्यहाँ चाहिँ के गर्छ भने
सञ्चार क्षेत्रको विकासको निम्ति अथवा सञ्चार क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति सरकारको भूमिका कमजोर हो, हजुरको दृष्टिकोण यही हो?
अहिले हो संसारलाई सबभन्दा हामी के भन्छ, चौथो अङ्ग भन्छौँ, पहरेदार भन्छौँ होइन, वाचडग गर्ने भन्छौँ।
हजुर।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा संवैधानिक निकायहरू अङ्गहरू हो नेपालको। त्यो चौथो अङ्ग पत्रकारिता हो, सबैलाई खबरदार गर्छ पत्रकारितालाई भन्छौँ। त्यसैले पत्रकारसँग डराउँछन्, तिनटै निकाय पत्रकारसँग डराउँछन्, हेर्नु कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
हो।
अनि तर जनताले कार्य के गर्छ भने पत्रकारलाई पत्याएका छन्। फेरि जनताले तपाईँले हेर्नुभयो भने रवि लामिछानेले त्यो न्युज 24 न्युज बजाएकै भरमा अहिले यत्रो मान्छे सबैले घर घरको मान्छे चिनेको छ नि त, विज्ञापनै गर्नु परेको छैन नि त।
हजुर। हो हो। हो हो।
हाम्रो पार्टीको नेता फल्ना भनेपछि रवि लामिछाने भन्ने चिन्छन्, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी चिन्छन् मान्छेले।
हो।
यो के भएको छ भने मिडियाले गर्दा भएको। त्यसैले मिडियालाई मैले भने न अरबौँको सम्पत्ति त के अरे यी सूचना यही तपाईँको जिल्लामा छ, देशभरि त कति छ कति छ, त्यसलाई तर व्यवस्थित ढङ्गले पस्केर त्यसलाई कमाउने सिस्टममा सरकारले सहकार्य गरेर मिडिया हाउसहरूसँग के अरे मिडियाकर्मीहरूलाई गरेर अगाडि बढ्नुपर्ने हो। सरकार के चाहन्छ भने मिडियाकर्मीहरूलाई स्वतन्त्र धेरै छोड्नु हुँदैन भन्ने चाहन्छ। बेला बेलामा हेर्नुहोस् त पत्रकार महासङ्घले अथवा अन्य पत्रकारको सञ्जालहरूले यो कानुन गलत भयो धेरै अङ्कुश लगाएको छ।
सरकारले सञ्चार क्षेत्रमा अङ्कुश लाउँदैछ।
भन्न त पूर्ण प्रजातन्त्र भनेका छन् संविधान भन्दाखेरि तपाईँले हेर्नुभयो भने प्रजातन्त्र भनेका छन्, देखाउनु मात्रै किताबमा लेख्न चाहिँ भनेका छन्, तर साँच्चीकै पत्रकारहरूको सुकेका ओठहरू रसाउनको लागि सरकारले एउटा काम गरेको छैन। बिचरा पत्रकारहरूले आफै रात दिन खटेर गरेका हुन्छन्, तर के हुन्छ भनेदेखि उनीहरूलाई अवसर दिने कुरामा दिएको छु भनेर फुङ्कार हान्छ। उनीहरूले यसो पान चपाएर फ्याँकेको बराबर पनि थुकेको बराबर पनि पैसा दिँदैनन् भने अलिकति पैसा
हजुरले जस्तो एउटा राज्यले पत्रकारमाथि हेर्ने दृष्टिकोण फरक छ, अर्को पत्रकारहरूको भूमिकालाई पनि हेरौँ न सर। पत्रकारको भूमिका यस्तै हुन पर्ने हो।
हो। तपाईँले हेर्नुभयो भने पत्रकार, सिनियर पत्रकारहरू के पत्रकार राजेन्द्र दाहाल तपाईँ हेर्नुहोस् होइन, तपाईँले हेर्नु भने युवराज घिमिरे हेर्नुहोस्, नारायण वाग्लेले गरेको पत्रकारिता हेर्नुहोस् होइन, अथवा त्यो तपाईँ नयाँ पत्रिकाको सम्पादक पहिले हुनुहुन्थ्यो हाम्रो एकजना साथीहरू पहिले कान्तिपुरबाट आउनुभएको थियो भने केही पत्रकारहरू छन्।
हजुर। पछिल्लो समयमा सर पत्रकारहरू गुन्डागर्दी जस्तो शैलीमा विज्ञापन माग्ने, थर्काउने यी काम भइरहेको छ सर।
तर त्यो पछिल्लो यसलाई म भन्छु, यो चाहिँ पछिल्लो चलन पनि होइन, पहिलेदेखि नै हो यो चाहिँ।
यो चाहिँ रोक्छ कसले?
पहिलेदेखि त्यति मिडियामा आएको होइन मात्रै हो, बाहिर सोसियल मिडियाले मान्छेहरूले ल्याइदिने कामहरू अलिक बढी भएकोले थाहा पाएको सूचना, नत्र हामी त पत्रकारिता 49 सालदेखि गरेको नि होइन।
हजुर।
49 सालदेखि गर्दा के देखिन्छ भने पत्रकारिताभित्र तपाईँले भनेको अहिले भनेको विकृति त्यतिखेर पनि थियो, तर त्यतिखेर पत्रकारको सङ्ख्या धेरै कम थियो।
हजुर।
म 2053 सालमा सिरा जिल्लाको पत्रकार महासङ्घको सभापति भएको हेर्नुहोस्, दुई पटक म निर्विरोध सभापति भएँ।
हजुर।
त्यतिखेर पत्रकार सदस्य बनाउनको लागि हामीले खोजी खोजी मिडिया हाउस खोजी खोजी लिएर 5-7 जना पत्रकार थियो जम्मा 15 जना पुऱ्याउनु पर्ने भन्ने थियो। अब अहिले त के छ भने पत्रकारहरूलाई यति पत्रकार हुनुभयो कि हामी के भन्छौँ प्रत्येक एउटा पालिकामा एउटा पत्रकार हुनुपर्छ भन्ने हामी गर्छौँ, किन सूचना त ल्याउनु पर्यो।
हजुर।
तर त्यो गर्दाखेरि के देखिएछ भने अहिलेको नयाँ कन्सेप्ट अनुसार चाहिँ पत्रकार पनि काहीँ काम नपाएपछि पत्रकारितामा गएको हो कि भन्ने एउटा पनि देखियो मान्छेहरू।
भाषा।
किनभने कहीँ अब काहीँ छैन कि तत्काल पत्रकार जस्तै लेखनदासहरूलाई लाइसेन्स दिन्छ, वकिलहरूलाई लाइसेन्स, डाक्टरहरूले लाइसेन्स लिनुपर्ने, पत्रकारहरूलाई पनि लाइसेन्स लिनुपर्छ भन्ने आवाज उठ्छ, तर त्यो फेरि आवाज उठ्दै उठ्दैन कहाँ हुन्छ र भनेर कराइदिन्छन्। त्यसो योग्यता कति छ पत्रकारको भन्नु भने तपाईँले लाज मर्ने के हुन्छ भने तपाईँ नेपालमा अहिले धेरै इन्टरभ्यू लिइराख्ने मानिस जो छन्, धेरैभन्दा धेरै इन्टरभ्यू दिने मान्छेको योग्यता तपाईँले हेर्नुभयो भने एसएलसी पासको सर्टिफिकेट बुझाउनु पनि मुस्किल मुस्किल हुन्छ, गाह्रो छ होइन।
हजुर। गाह्रो छ।
अब तर के हुन्छ, तर उनीहरूको त छ के सिकेको छ। राजेन्द्र दाहाल सरले के भन्नुहुन्थ्यो भनेदेखि पढाइले सर्टिफिकेटले मात्रै पत्रकारिता हुँदैन, त्यो एमए पिएचडी गरेको आधारमै उसले पत्रकारिता गर्न सक्छ भन्ने होइन।
हजुर।
पत्रकारिता भनेको सिप हो। सिप के हुन्छ भने ऊ कहिलेकाहीँ के हुन्छ, रेडियोमा बोल्नलाई मिठो बोल्नु त हुनु पऱ्यो नि त, बोली त लरबरिनु भएन नि त होइन।
हजुर।
टेलिभिजनमा पनि अलिक स्मार्टनेस त हुनु पऱ्यो नि त, पढाइ योग्यताले त काम लागेन।
हजुर।
त्यसै गरी पत्रिकामा पनि के हुन्छ, भाषा त शुद्ध हुनु पऱ्यो नि त, लेख्न अनिखेर टेक्निक कुन जस्तै शब्दचित्रहरू बनाउन सक्नु पऱ्यो होइन, तपाईँले अवलोकन गरेका कुराहरू ल्याएर सिनेमा प्रस्तुत गर्न सक्नु पऱ्यो, समाचारको एङ्गल बुझ्नु पऱ्यो, अथवा त्यसमा सम्पादन गर्ने ह्रस्व दीर्घदेखि लिएर जर्नलिस्टिक भ्यूबाट अथवा लिङ्ग्विस्टिक भ्यूबाट पनि चेक गर्नु पऱ्यो।
हजुर। हो।
यी सबै कुरा बुझ्नलाई क्याम्पसमा पढेको भरमा मात्रै सम्भव हुँदैन, यसको लागि प्र्याक्टिकल नै गर्नुपर्छ। किनभने त्यो के हुन्छ कहिलेकाहीँ के भने कुस्ती खेल्ने कुरा किताबमा पढेर सिक्दैन, कुस्ती खेल्नै पर्छ नि। यो पत्रकारिता पनि त्यस्तै हो, आफैले भिज्नै पर्छ। एकपल्ट गल्ती होला, दुईपल्ट गल्ती होला, तर उसले त्यसो गरी पारङ्गत हुन्छ। लेखेको लेखै लेखे। पत्रकार काम के हो भनेर भन्नुहुन्छ, पत्रकारले तिनवटा काम गरे पुग्छ भनेर हाम्रो मोहन मैनाली सरले कहिले काहीँ भन्नुहुन्छ। त्यो भने के, एउटा पढ्ने, दोस्रो पनि पढ्ने, तेस्रो पनि पढ्ने, अध्ययन अध्ययन अध्ययन, अनि मात्रै। त्योभन्दा तपाईँ के छ, अध्ययन कम छ है, यत्रो मोटो किताब कहाँ पढ्ने भन्ने हुन्छ। अनि के हुन्छ, यसो ल्याइदिनु अरूलाई के हुन्छ, कपी पेस्ट, कसले लेख, को छ अलिकति सुधो पत्रकार को छ, कहाँ गयो, ए भाइ तिमी त्यहाँ गयौ, त्यो ल्याएर मलाई पनि पठाइदिइहाल त।
एकदम।
कहिलेकाहीँ त त्यही भाइको नाउँबाटै गइरहेको हुन्छ मेलमा, अब झुक्केर मान्छे। मैले त कति ठाउँमा देखेको छु।
अहिले यसो हेर्दा नि सर, सबभन्दा बढी विकृति विसङ्गति चाहिँ पत्रकारितामै छ जस्तो लाग्छ क्या।
होइन, त्यो तपाईँले पत्रकारिता गर्नु, पत्रकारिता सर्प खुट्टा सर्पले देख्ने भएर तपाईँले पनि त्यो पत्रकारमा विकृति देख्नुभएको, तर जहाँ पनि विकृति छ, जहाँ पनि विकृति, जहाँ पस्नुहोस् तपाईँ त्यहीँ विकृति छ।
के लाग्छ? विकृति छ। जस्तै पत्रकारले त अरूले विकृति विसङ्गति गर्यो भने पनि त्यसलाई चाहिँ लेखेर अथवा चाहिँ भनेर एउटा सही मार्गमा हिँडाउनु पर्ने थियो नि।
किनभनेदेखि
अहिले हेर्नुहोस्, पत्रकार महासङ्घ लाजो मर्नु छ, पार्टीगत रूपमा चलेको छ होइन, अधिवेशन गर्न खोज्छ, गर्न सक्दैन होइन, संस्थै त्यस्तो छ।
हो पार्टीगत रूपमा गइसक्यो हो, त्यो त यसो हो त। पत्रकार
र पत्रकारितामा गुन्डागर्दी गर्ने होइन,
त्यसलाई गुन्डागर्दी नभन्नु, पत्रकारिताभित्र त्यो त्यो
एउटा बौद्धिक गुन्डागर्दी भएन सर। समाचार न त लेखिदिन्छु, यदि पैसा दिने भए दे, न त तेरो समाचार लेखिदिन्छु भन्ने गुन्डागर्दी होइन यो।
त्यो सबै पत्रकारले त्यो भन्दैन। हेर्नुहोस्, कतिपय पत्रकारले त्यो भनेको भए पत्रकारिता दुईवटा हुन्छ कि, एउटा तपाईँ लक्ष्मीको उपासक बन्ने कि सरस्वतीको उपासक बन्ने हुन्छ क्या पत्रकारिता गर्दा।
हजुर
तपाईँ लक्ष्मीको उपासक बन्न खोज्नुभयो भने कान्तिपुर मिडिया पब्लिकेसन जस्तो हुने भयो, किन पैसा कमाउने हुन्छ उसलाई, जसरी भए पनि ल्याउनु पर्ने हुन्छ। स्विट सेयरको कुरा त आइरहेको थियो नि कान्तिपुर, तपाईँ दिनुभयो त मान्छेले कति कति गरे, 12 भाइ भनिदियो फेरि रवि लामिछानेले देखिहाल्नुभयो यो के अरे।
हजुर
तर तपाईँ सरस्वतीको उपासक भएर पत्रकारिता गर्नुभयो भने राजेन्द्र दाहाल जस्तो पत्रकारिता गर्नु पऱ्यो। उहाँले के भन्नुहुन्छ भने पैसा कमाउँछु भनेर पत्रकारिता गर्नुभन्दा म बरु जोगी हुन तयार छु, तर समाजको मुहार फेर्छु भनेर पत्रकारिता गरेर सोच्नुभयो भने तपाईँको पत्रकारिता सक्सेस हुन्छ। होइन, तपाईँ पैसातिर ध्यान दिनुहुन्छ, यसबाट कति पैसा आउँछ। मसँग एउटा घटना भएको छ, हेर्नुहोस् है। मैले एउटा न्युज सिरा जिल्लामा चमार आन्दोलन भएको थियो, कान्तिपुर न्युज पठाएँ, एङ्कर न्युज आयो। त्यसको 10-15 दिन एक महिना पछाडि एकजना अमेरिकाको महिला पत्रकार आएर मसँग इन्टरभ्यू लिनुभयो के, तपाईँले यो न्युज लेख्नुभयो, विश्वमै चर्चा भयो यो न्युजमा, हामी त्यसैले नि आयौँ, त तपाईँले फलोअप न्युज खै लेखेको भनेर भने क्या उसले। हेर्नु त्यहाँनिर फलोअप न्युज धेरै आएन नि भनेर, त्यही न्युज लेखेर झन्डै कुटाइ खाएको। हेर्नुहोस् है, अब यहाँ अब झन्डै कुटाइ खाएको, झन्डै हनुमान बनाइदिएका। अनि अब फेरि लेख्नु गयो भने फेरि त्यहाँले के गर्छ के गर्छ, आफ्नो सेल्फ सेन्सरसिप पनि हुनुपर्छ। हामी आफू पहिले बाँच्नु पऱ्यो, पहिले बाँच्नु त पऱ्यो अनि लेख्नु पऱ्यो। त्यही भएर हामीले के गर्छौँ भने एउटा त्यो हो। अर्को चाहिँ के हुन्छ भने हाम्रो पत्रकारिता सदरमुकाममुखी पत्रकारिता छ, बजारमुखी पत्रकारिता छ, गाउँ जाँदैन।
एकदम
किनभने एउटा न्युज लेखेको बल्ल बल्ल 500-1000 रुपियाँ दिन्छ, गाउँ गरेर आउँदा 5000 खर्च हुन्छ। अनि हामी हिसाब गर्छौँ कति खर्च हुन्छ, 3000 त खर्च हुन्छ, पैसा कति आउँछ 500 त को जान्छ भने जाँदै जाँदैन। अनि त्यसमा बानी के हुन्छ भने कुनै एनजिओले लिएर गयो भने अनि बल्ल हामी जान्छौँ, उसले खानपान सबै व्यवस्था गरेको हुन्छ, गरिदिन्छ, अनि आएर लेख्छौँ।
सब व्यवस्था गर्छ
त्यसो भएपछि के हुन्छ, एनजिओले जे भन्यो त्यही लेखिदिनु पर्ने हुन्छ।
पर्यो, जसको नुन पानी खायो उसको सोझो गर्नु पर्यो।
एउटा भैँसी 5000मा एउटा भैँसी किनेर दियो, त्यसबाट उसले दुध दुहेर अनि छोराछोरी पढायो, घर बनायो भने पनि लेखिदिनु पर्ने हुन्छ।
पर्यो,
त्यो कल्पनिकको कुरा हो नि त, हुन सक्दैन। एउटा भैँसीले कहाँ त्यो हुन्छ त, हुँदैन नि त। तर अब उसले त प्रगति गरेर देखाउनु पर्छ, उसको प्रगति लेखिदिनु पर्ने हुन्छ। के हुन्छ भने त्यो नुन पानी खाइसकेपछि हामी स्वतन्त्र भएर लेख्न सक्दैनौँ। त्यसो भएपछि कतिपय न्युजहरू होइन, पत्रकारको काँधमा बन्दुक राखेर अरूहरूले गोली हान्दैछन्, हामी चाहिँ टुल्स बनिदिएको छ।
जसले गर्दा सही पत्रकारिता हुन सक्दैन भन्नुहोस्। तपाईँ राजनीतिक विश्लेषक, नेपालको राजनीतिको बारेमा अहिले तपाईँ के भन्नुहुन्छ?
नेपालमा राजनीति नेपालीले चलाएको छैन, यो विदेशीले चलाएको राजनीति हो।
कसले चलाइछ?
भनेपछि कहिले काहीँ भारतले चलाउँछ, कहिले चाइनाले चलाउँछ, कहिले अमेरिकाले हो, बिचमा चुस्स चुस्स युरोपियन युनियनले पनि गर्छ होइन। यिनीहरूले नै राजनीति, यिनीहरू किन हाम्रो नेपालको प्रधानमन्त्री मेकर को हो भनेर सोध्नुभयो भने प्रधानमन्त्री मेकर ऊ भन्छ नि, म यस्तो सिट छ कि मेरो, प्रचण्डले भन्थे नि, घरि यता जान्छु घरि उता जान्छु, मेरो लक्की नम्बर छ भन्थे नि। उनको त्यो लक्की नम्बर होइन, उनी धेरै दिन भारतमा ज्वाइँ जस्तो पालिएको कारणले गर्दाखेरि भारतले उनलाई विश्वास गरेर दिएको होइन। यसो हुन्छ नि कहिलेकाहीँ ज्वाइँलाई ऊ दहेज दिन्छन् नि, उसले दहेज दिएको भने सबै प्रधानमन्त्री जो पनि यहाँ भएको छन् तपाईँले पटक पटक पहिले प्रधानमन्त्री सूर्यबहादुर थापा हो, सूर्य त्यही त सूर्यबहादुर थापा हुन्थ्यो, किनभनेदेखि सूर्यबहादुर थापालाई भारतको आशीर्वाद थियो।
बनेका छन्, बाहिरबाटै बनेका छन्।
अब अहिले अब तपाईँले हेर्नुभयो भने यो सरकार जुन बनेको छ भन्छ नि, यो सरकार कसले बनायो भन्दाखेरि
केपी ओली नेतृत्वको सरकार कसले बनायो?
कसले बनायो, त्यो त कसले बनायो भन्दा मान्छे के भन्छ, एमाले र उसको सिट बढी छ त्यही भएर बनायो।
तर के भने यो दुइटालाई मिलाइदिने काम त कसले गर त? पहिले त कुकुर बिरालो जस्तो गर्थे भनेपछि यो लास्टमा अमेरिकाले अन्तिम अस्त्र प्रयोग गरेर बनायो भन्छ मैले भन्ने गरेको छु।
हजुर। अमेरिकाले केपी ओलीलाई प्रधानमन्त्री बनायो।
यसपालि पहिले अरूले बनाएको थियो, यसपालि चाहिँ अमेरिकाले बनाइदियो। अब यो अमेरिकाले बनाइदिएपछि अमेरिका पहिलोपल्ट गए पनि हेर्नुहोस् तपाईँ थाहा छ, अब दोस्रोपल्ट चाइना जाँदैछन्। भारतलाई के भने एउटा क्षुद्र छिमेकीहरू चाहिँदैन भन्ने मान्छे को त भन्दा केपी ओली। क्षुद्र छिमेकी को रहेछ भन्दा त्यही भारत। भनेपछि के थियो भने भारतले सकभर केपी ओलीलाई प्रधानमन्त्री हटाउनु खोज्छ, त्यही भएर मान्छे हल्ला गर्छन्, मङ्सिरमै सरकार ढल्छ, अब राति नै ढल्छ कि भनेर हल्ला गर्छ नि। त्यो के भने भारतले ढालिदिन्छ कि भनेर आफू सक्ने छैन, सोसियल मिडियाले सक्ने गर्ने होइन नि यो त।
होइन,
तर सोसियल मिडिया छ्यासो छ्यासो हालिरहेको हुन्छ मान्छेले, किनभने उनीहरूलाई के छ भने भारतले हटाइदिइहाल्छ कि, भारतले हटाइदिइहाल्छ कि भन्ने छ।
केपी ओली सरकारलाई पनि भारतकै डर छ।
भारतको उसलाई पनि भारतको डर छ, भारतले चाहिँ किन बोलाएन मलाई भन्ने छ नि हो। यत्रो गरेर निम्तो दिइसक्यो, कतिपल्ट गयो आर्जुले गएर भन्दा पनि मानेन भन्ने छ नि त।
पछिल्लो समय राजनीतिक विकृति विसङ्गति त्यहाँ पनि चर्कै भयो होइन। नेताहरूदेखि कार्यकर्तासम्मको अवस्था हेर्ने भए लाज मर्नु नै छ राजनीति।
तर यसो हो, तपाईँले
यो सुधार्नु पर्छ कि पर्दैन होला हाम्रो नेताहरूले, देशको नेताहरूले?
नेपालको सुन्नुहोस्, एउटा कुरा के छ भने राजनीति जहाँ पनि यस्तै हुन्छ। राजनीति भनेकै साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्ने हो। अनि त्यो प्रयोग गर्न राजनीति पहिले पहिले होइन, निष्ठाको राजनीति तपाईँले गर्ने जमाना गयो, कलियुग हो क्या यो चाहिँ।
निष्ठाको राजनीति हुन्न सर।
भन्नु तपाईँले हेर्नु भने के हुन्छ भने निष्ठाको राजनीति गर्नको लागि गर्छ भनेर पत्याएको त होइन रविलाई तपाईँहरूले, तर के गरेको रहेछ, कहिले सहकारीको विरोधमा रिपोर्टिङ गरे, कहिले कहाँ कहाँको गिद्दी बालुवाको रिपोर्टिङ गर्न गए, कहाँ कालीकोट पुगे, कता पुगे, ती घरकै छेउमा नाक्कै डाँडी नेरी भएको, नाक्कै डाँडी तल भएको सहकारीको बारेमा चाहिँ उसले कहिले रिपोर्टिङ गरेन, किन गरेको रहेछ भन्ने थाहा पाइसक्यो नि त अहिले। अब कहिले पोखरा, अहिले कहाँ बुटवलमा छन् अरे होइन। अब यो सबै हेर्दा के देखिन्छ भने जुन जोगी आए पनि कानै चिरेको भनेको मैले भनेकै होइन, जनताले त्यही भन्दैछन्। वैकल्पिक शक्ति भनेर भनियो रविलाई, त्यो पनि त्यस्तै भइसक्यो। के भन्छ होइन राजनीति भनेकै त्यस्तै रहेछ कि क्या हो भन्ने भएछ। अमिताभ बच्चनले पहिले सांसद भयो होइन, अनि भइसक्यो उसले के भने यो राजनीति भनेको गन्दा नालीको किडाको खेल जस्तो रहेछ, अब म गर्दिनँ, उसले त्यो छोडिदियो राजनीति गर्नलाई, किन बरु मेरो पेसा जे छ त्यो छ। हाम्रो त्यहाँ के छ, पैसा कमायो राजनीति गर्न अन्तिममा गयो। देख्नु दिपक मन्नाको घटना के भयो त हेर्नुभयो त, डन बन्यो, पछि गएर त्यो राजनीति गर्न गयो। धेरै डनहरूलाई पार्टीहरूले नेता बनाएका छन्, धेरै तस्करहरूलाई पार्टीहरूले नेता बनाएका छन्। अनि त्यसो भएपछि के भने जो निष्ठाको राजनीति गर्दैछन् उनीहरू थप्पडी मार्ने ठाउँमा बसिरहेछन्। मञ्चमा जब के भन्छ प्रयास के देख्नुहुन्छ भने तपाईँले केही न केही उसको कोर्टमा चाहिँ कुनै न कुनै दाग लागेको मान्छे, कुनै न कुनै घटना बोकेर आएको मान्छे हुनसक्छ। त्यो प्रायः मञ्चमा आउने मान्छेहरू एक दुईजना थिए, कृष्णप्रसाद भट्टराई, गणेश मान सिंहहरू अथवा मनमोहन अधिकारीहरू, मदन भण्डारीहरू, तर यिनीहरूले मूल धारमा राजनीति गर्नै पाएन। गिरिजाप्रसाद कोइरालाले गणेशमानलाई पनि तल लगाइदिए, कृष्णप्रसाद भट्टराईलाई पनि रोएर राजीनामा दिन लगाइदिए प्रधानमन्त्री, थाहा छ यो तपाईँलाई। मदन हो विकल्प छैन।
भित्तामा बस्नुभन्दा बाहेक विकल्प उहाँको पनि भएन।
त्यही भएर राम्रो मान्छेहरू नेपाल
तपाईँ राजनीतिक विश्लेषक, पत्रकारितामा पनि लामो समय काम गर्नुभयो, तपाईँले पनि त्यही भन्नुहुन्छ, सामान्य जनताले पनि त्यही भन्छ, नागरिकले पनि त्यही भन्छन्।
माइक आफू।
यो राजनीति सुधार्नु पर्ने कसले हो?
सुधार्नुपर्ने, अब यसले सुधार्दियो उसले सुधार्यो।
हामी त आरोप मात्रै लाएर बस्यौँ नि त, नेताले यस्तो गरेनन्, यसले यस्तो गरेन भनिरह्यौँ।
सबभन्दा पहिले त जनताले भोट हाल्ने बेलामा कठोर भएर निर्णय गर्यो भने राजनीति आफै सुध्रिन्छ। किनभने पैसा दिएपछि भोट आउँछ भन्ने भएको छ, उनीहरूलाई घुस खानु परेछ। कृष्णप्रसाद भट्टराईले के भन्थ्यो भने दक्षिण एसियामै कृष्णप्रसाद भट्टराईको रिजल्ट उसको के भने उसको रिजल्ट उसको निष्कर्ष के थियो भने दक्षिण एसियामै यो निर्वाचन प्रणाली जुन अहिले छ नि त्यसैले मान्छेलाई भ्रष्टाचार गर्न सिकाउँछ, किन धेरै पैसा खर्च गर्नुपर्छ। यदि जनताले भोज खाएर भोट दिने चलन छोड्यो भने, घुस खाएर भोट दिने चलन छोड्यो भने अनि नेताले के गर्नु, बा अब त जनता जागेछन् भनेर उसले अर्को विकल्प खोज्नुपर्छ र अनि बल्ल जनताको सेवक भएर गाउँ गाउँमा गएर, किन कुनै पनि राजनीतिक पार्टीले 5 वर्ष गाउँमा गएर तपाईँले सेवा गरेको, स्वयंसेवा गरेको प्रमाणपत्र दिएपछि मात्रै तपाईँ राजनीतिमा सक्रिय सदस्य पाइन्छ भनेर सुरु गरिदिनुहोस् न, हतपत जाँदै जाँदैन नि मान्छे त। यहाँ त के छ भनेदेखि 7 करोड चन्दा दिएँ मैले सांसद लिएँ भन्छन् मान्छेहरू। हेर्नुहोस् त, अब जोसँग पैसै छैन, जीवनभर राजनीतिमा बिताएका छन्, सैद्धान्तिक कुरा गरेका छन्, तिनीहरूले 7 करोड कहाँबाट ल्याउने? यो भइसकेपछि नि राजनीति भनेको के भने राजनीतिक पार्टीहरू निर्वाचन आयोगमा दर्ता भइरहेको छ, तर नेपालको राजनीतिक पार्टीहरूको धेरैको है फेरि क्यारेक्टर हेर्दाखेरि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गरे बरु ठिक हुन्थ्यो, आयो भए त राख्थे होइन, आयो भए त राख्थे भन्ने खालको विकृति भइसकेपछि अनि तपाईँले अब राजनीति कसले सुधार्छ भन्ने कुरा
हो हो, होइन, यो त राजनीति फेरि कम्पनी जस्तो नि छ, एउटा व्यक्तिले चलाउँछ।
छैन त चलाउँछ। अब मैले यो देखिसकेपछि के देखेको छु भनेदेखि यदि कृष्ण भगवान् अथवा बुद्ध नै आएर यहाँ आए पनि होइन, अब उनीहरूले पनि सुधार्न खोज्यो भने सुधारिँदैन। सुधारिनको लागि जनतै जाग्नुपर्छ। जनता जागेर निर्वाचनको बेलामा सबक सिकाउने गरी जनता सङ्गठित भयो भने हो, होइन भनेदेखि 10 वर्ष जनयुद्ध गरेको माओवादीले त बिचरा के के नै गर्छु भनेको थियो नि त। माओवाद ल्याउँछु भने प्रचण्ड लास्टमा खावाद खावाद भन्नु थाल्यो मान्छेले, नभने पनि संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मारेर फोडी खेल्न थाले। भनेपछि संसदीय व्यवस्था ल्याउनु गएको हो त उनी होइन नि त, त्यो त 47 सालको संविधानमै थियो नि त। तर त्यसैमा गएर कम्प्रोमाइज गर्नु पर्यो, किनभने उसले भने हामीले सरकार चलाएको होइन रहेछ, अर्कै रहेछ चलाउने, त्यही भएर म बाध्य भएर भने कहिलेकाहीँ भन्छन्। रविले पनि अस्ति भने सरकारमा चाहिँ गएछु, सत्तामा चाहिँ म गइनँ क्या भने, हो त्यो सत्ता चलाउने विदेशीहरू हो भन्ने कुरा हामीले बुझ्नु पर्यो।
हुन्छ, यो समय हामीलाई उपलब्ध गराउनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हस्।